साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई हामी नेपाली युट्युब च्यानलमा र नयाँ नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला।
संसारका सबैभन्दा धनी भिखारी। के तपाईलाई लाग्छ भिखारी तपाईभन्दा पनि बढी धनी होलान्? आदरणीय दर्शकबिनहरु नमस्कार। आज तपाईहरुलाई यस्ता 5 भिखारीहरूको कुरा गर्नेछौँ जसको वार्षिक आम्दानी सुनेर तपाईहरू आश्चर्यचकित हुनुहुनेछ। नम्बर 1, Simon Wright. लन्डनमा बस्ने यी 35 वर्षीय व्यक्ति एक व्यवसायी भिखारी हुन्। दिनको 8 घण्टा भिख माग्नुका साथै हप्ताको छुट्टीमा अझै धेरै घण्टा भिख माग्ने गर्दछन्। यी व्यक्ति आफ्नो कुकुरको साथमा एउटा एटिएमको छेउमा भिख माग्ने गर्छन् र यो उनको एकदमै मनपर्ने ठाउँ हो। यस ठाउँमा दिनौं भिख मागेर वार्षिक $50,000 यानि कि नेपाली लगभग 70 लाख रुपैयाँ कमाउँछन्। साइमन राइट लन्डनको फुलहाम भन्ने ठाउँमा बस्छन्, जहाँ उनको आफ्नै 6 करोड पर्ने फ्ल्याट छ। नम्बर 2, आइसा। 100 वर्षीय आइसा साउदी अरबको जेदा भन्ने ठाउँको सडकमा भिख माग्ने गर्थिन्। आइसा आँखा देख्दिनथिन् र धेरै वर्षदेखि यसै ठाउँमा बसेर भिख माग्ने गर्थिन्। जब वृद्ध आइसालाई मानिसहरूले देख्थे तब दया लागेर धेरैले उनलाई पैसा दिने गर्दथे। जब उनी बिरामी परिन् तब उनले आफ्नो सबै सम्पत्तिका विवरण एउटा कागजमा लेखेर उनको साथीलाई आफू मरेपछि मात्र त्यो पढ्नु भनेर दिइन्। जब आइसाको मृत्यु भयो तब उनको साथीले त्यो कागज पढेर हेर्दा उनको 30 लाख साउदी रियल यानि कि नेपाली लगभग 10 करोड रुपैयाँ रहेछ। साथसाथै उनीसँग 4 करोडको गरगहना पनि रहेछ र साथमा साउदीको जेदा भन्ने ठाउँमा 4वटा बिल्डिङ पनि रहेछ जसलाई करोडौं पर्छ। आइसाले आफ्नो पुरा सम्पत्ति साउदीको जेदामा भएका घरविहीन मानिसहरूलाई दान गरिन् जसलाई उनी चिन्दथिन्। नम्बर 3, इर्विन कोरे। न्युयोर्क सिटीमा बस्ने 97 वर्षीय वृद्ध जो सडक सडकमा भिख माग्ने गर्दथे। बुढो मान्छेले पत्रिका बेच्दै हिँडेको देखेपछि मानिसहरू उनलाई पैसा दिने गर्दथे, तर उनले सधैँ भिख माग्दैनथे। उनी आफ्नो जिन्दगीको धेरै पल कमेडी गरेर बिताउँथे। उनीसँग एउटा आफ्नै घर छ जसको मूल्य लगभग 6 करोड पर्छ। इर्विन कोरे दिनको लगभग $200 भिख मागेर कमाउँथे, जुन पैसा उनी क्युबाको एउटा च्यारिटीमा दिने गर्दथे जहाँ लावारिस बच्चाहरूलाई फ्रीमा पालन पोषण गरिन्थ्यो र बाँकी पैसा पत्रिका किनेर बेच्नमा खर्च गर्दथे र त्यही पैसाले आफ्नो गुजारा चलाउँथे। नम्बर 4, नाम नखुलेका व्यक्ति जो सडकमा आफ्नो छोरीसँग महिलो कपडा लगाएर भिख मागिरहेको देखिन्छ। चिसोबाट बच्नको लागि बाबुले आफ्नो ज्याकेट आफ्नो छोरीलाई लगाइदिन्छन्। त्यति नै बेला सडकमा हिँडिरहेका एउटा व्यक्तिले उनीहरूको फोटो खिच्छन् र घरमा आएर जुम गरेर हेर्दा छोरीको ज्याकेटको गोजीमा मर्सिडिज गाडीको चाबी झुन्डिएको देख्छ, जुन कुरा यसको सबुत हो कि यो भिखारी पनि धेरै नै धनी हुनुपर्छ। Number 5, Gary Thompson. Gary Thompson अमेरिकामा बस्ने गर्छन्। उनी व्हील चेयरमा देखिने गर्छन्। उनी भन्छन् उनलाई हिँड्नलाई मुस्किल लाग्छ, उनलाई आफ्नो हात चलाउन पनि मुस्किल हुन्छ। उनी दिमागी बिमार भएको पनि मानिन्छ। धेरैलाई थाहा नहोला, तर वास्तवमा ग्यारी थम्सन आफू अपाहिज भएको नाटक गर्छन्। ग्यारी थम्सनले भने अनुसार उनी वार्षिक $1 लाख कमाउँछन्, जुन नेपाली लगभग 1 करोड 10 लाख रुपैयाँ हुन्छ। आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई हाम्रो खबर कस्तो लाग्यो त? आफ्नो आफ्नो सुझाव तथा सल्लाहहरू। आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई हाम्रो खबर कस्तो लाग्यो त?
आफ्नो आफ्नो सुझाव तथा सल्लाहहरू तल कमेन्टमा लेख्न नभुल्नुहोला है।